राजाले सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाउने हो र? थमकन आयो राजाले त के श्रीलङ्काबाट बोलाएर तुलसी गिरीलाई बोलाउने हो कि हेटौँडाबाट बोलाएर कमल थापालाई बनाउने हो? न इमान्दार राजेश्वर निरौलालाई के राजेश्वर के हो देवकोटालाई बनाउने हो, न कुनै एउटा निष्ठावान अर्को कुनै प्रकाश चन्द्र लोहनीलाई बनाइदिएको भए त हुन्थ्यो क्यारे। छवटा कुरा समाधान हुन्छ त। पारसलाई राजा भने हृदयेन्द्रलाई भन्ने कुरा छ 2-3 दिनदेखि चाहिँ। अब ज्ञानेन्द्रबाट नहुने हृदयेन्द्रबाट हुने भनेपछि त हामी कहाँ गयौँ भने रणबहादुर शाहको पालो। 7वटा संविधान आइसके, 17,000 मान्छेको ज्यान गइसक्यो। हिजोदेखि त +2 पनि भन्न थाले। अघि हाम्रो चन्द्र भण्डारीले लङ्का हाँकेर जानुभयो। उहाँहरूलाई चाहिएको थियो रामचन्द्र जस्तो सभामुख, जो सत्ता पक्षले जे भने पनि मान्ने अनि मात्रै राष्ट्रपति हुन पाइने।